बुझ्दै हुनुहुन्छ? यदि बुझ्नु भएन भने अगाडि बसेर चिच्याउने चिच्याइरहेको हुन्छ, कोही कोही उफ्रिरहेको हुन्छ, कोही कोही चिच्याइरहेको हुन्छ। अनि नबुझ्नेहरू हेर्न थाल्छन्, ओ के भयो, को रोको, हेर्दा हेर्दा यो त फल्नाको आवाज जस्तै छ, हेर्दा फल्नाको आवाज त यस्तो पो रहेछ त, हेर्दा केटा मान्छे भने केटी जस्तो रोएको छ, केटी मान्छे भयो भने केटा मान्छे जस्तो रोएको छ, त्यसको स्वर हेर्दा कस्तो ठुलो। यही विचार जान्छ। विचार नगर्नु। यदि तपाईँलाई पवित्र आत्मा चाहिएको छ भने तपाईँले व्यक्तिलाई नहेर्नु, प्रभु येशू ख्रीष्टलाई हेर्नु। किनभने मत्ती 3:11 भन्दछ, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आमेन। पवित्र आत्मा दिने काम चाहिँ येशू ख्रीष्टको हो। हामी त माध्यम मात्र हो, हामी गएर दिने होइन, हामी त प्रार्थना मात्रै गरिदिने हो। दिने काम चाहिँ कसको हो? मैले परमेश्वरको भनेको छु, मैले परमेश्वरको भने, मैले पवित्र आत्माको भने। पवित्र आत्मा दिने काम चाहिँ येशू ख्रीष्टको हो। आमेन। हामी मण्डलीले सिक्नुपर्छ, अब परमेश्वरको स्थानमा चाहिँ परमेश्वर भनेर भन्नुपर्छ र येशू ख्रीष्टको स्थानमा येशू ख्रीष्ट भन्नुपर्छ र पवित्र आत्माको स्थानमा चाहिँ पवित्र आत्मा भन्नुपर्छ। हामीले फेर बदल गर्न मिल्दैन, मिल्दैन। परमेश्वर हाम्रो निम्ति क्रुसमा मर्नु भएको हो र? होइन नि। को मर्नु भएको? येशू ख्रीष्ट हो नि त। अनि मेरो निम्ति मर्ने त येशू ख्रीष्ट भन्न पर्यो नि त, परमेश्वर भन्न मिलेन। संसारलाई यस्तो प्रेम गर्नुभयो र आफ्नो एकलौटे पुत्र दिनुभयो। येशू ख्रीष्टले भन्न मिल्यो र? मिलेन नि। कसले दिएको एकलौटे पुत्र? परमेश्वरले दिनुभएको हो। परमेश्वर भन्नुपर्छ। अब चाहिँ पवित्र आत्माको युग हो, पवित्र आत्माको समय हो। अहिले चाहिँ हामीले पवित्र आत्मा भन्नुपर्छ। आमेन, आमेन। सृष्टिको समयमा पिता, पुत्र, पवित्र आत्मा, अर्थात् पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट अर्थात् वचन र पवित्र आत्मा अर्थात् परमेश्वरको आत्मा, तिनवटा परमेश्वर, त्रिएक परमेश्वर चाहिँ सँगै देखा पर्नुहुन्थ्यो। आदम र हव्वासँग चाहिँ सँगै देखा पर्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो अरे? सँगै देखा पर्नुहुन्थ्यो। अनि आदम र हव्वा पनि त्रिएक परमेश्वर अनुसारै बनेको हो। हामीभित्र पनि तिनवटा कुरा छ, सबैलाई थाहा भएको कुरो। के के छ? के अरे? शरीर, प्राण, आत्मा हो? होइन है। आत्मा, प्राण र शरीर। के चाहिँ रे? आत्मा, प्राण, शरीर। छ आदम र हव्वाले पाप गर्यो, त्यसपछि चाहिँ उल्टो हुन आएको हो। पहिला चाहिँ आत्मा हो, त्यो चाहिँ आत्मा चाहिँ कहिले पनि मर्दैन। अनि हामी त्यही आत्मा बचाउनलाई हामी कोसिस गरेका हौँ है। जब आदम र हव्वाले पाप गर्यो अनि परमेश्वरको स्वरूप चाहिँ लुकिन थाल्यो, परमेश्वर स्वरूप देखा पर्न थालेन। अनि परमेश्वर चाहिँ अगाडि पिता भइकन प्रकट हुनुभयो र परमेश्वरको पछाडि चाहिँ वचन अर्थात् येशू ख्रीष्ट अनि पवित्र आत्मा अर्थात् आत्मा पछाडि चाहिँ लुक्नुभयो, देख्न सकेन मानिसले। अगाडि चाहिँ के देखा पर्यो? परमेश्वर चाहिँ देखा पर्नुभयो। परमेश्वर पिता भइकन अगाडि देखा परिकन कार्य गर्नुभयो, भूमिका निर्वाह गर्नुभयो। जब समय आयो परमेश्वरले चाहिँ पुत्र पठाउनु भयो येशू ख्रीष्ट। परमेश्वर पछाडि जानुभयो र येशू ख्रीष्ट चाहिँ अगाडि देखा पर्नुभयो। अब येशू ख्रीष्टको पछाडि को को हुनुहुन्थ्यो? पवित्र आत्मा र परमेश्वर। बुझ्दै हुनुहुन्छ? अगाडि चाहिँ को देखा पर्नुभयो? येशू ख्रीष्ट। जब येशू ख्रीष्ट स्वर्ग जाने बेला आयो त्यतिखेर चाहिँ उहाँले भन्नुभयो चेलाहरूलाई, यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा, र म पितासँग बिन्ती गर्नेछु र पिताले चाहिँ अर्को सल्लाहकार पठाउनुहुनेछ। आमेन। येशू ख्रीष्टले के गर्नुहुनेछ अरे? पितासँग बिन्ती गर्नुहुनेछ। बिन्ती भनेको के होला? बिन्ती भनेको के होला? अनुग्रह। बिन्ती भनेको के होला? बिन्ती भनेको प्रार्थना होइन र? होइन र? हो त। यो मेरो प्रार्थना अन्तर्बिन्ती तपाईँलाई चढाउँदछु भन्छ नि हामीले प्रार्थना गर्दा, होइन र? बिन्ती भनेको चाहिँ प्रार्थना हो। येशू ख्रीष्टले परमेश्वरसँग प्रार्थना गर्नुभयो, त्यसपछि बल्ल पवित्र आत्मा आउनु भएको हो। नत्र त्यो अगाडि चाहिँ पवित्र आत्मा जसलाई आउनुभयो, काम गर्नुभयो, स्वाट्टै जानुभयो। जसको जीवनमा काम चाहियो आउनुभयो, काम गर्नुभयो, सक्यो काम, स्वाट्टै जानुभयो। जब येशू ख्रीष्ट आइसकेपछि येशू ख्रीष्टले भन्नुभयो कि म चाहिँ पितासँग बिन्ती गर्छु र पवित्र आत्मालाई तिमीहरूको बिचमा पठाइदिनेछु। आमेन, आमेन। अब पवित्र आत्मा चाहिँ कसरी आउनुभयो? येशू ख्रीष्ट स्वर्ग नभएसम्म चाहिँ पवित्र आत्मा आउनु भएन। यो हामी सबैलाई थाहा भएको कुरा हो। हो कि नै? होइन होइन भन्नु म भन्छु फेरि। हो? धन्यवाद दाजुलाई। जब येशू ख्रीष्ट स्वर्ग उचालिनु भयो, स्वर्ग जाने बेला नि उहाँ स्वर्गको ढोकामा बसिकन पर्खिरहनु भयो, पर्खिरहनु भयो। किनभने येशू ख्रीष्टले पृथ्वीमा हुँदा एउटा प्रतिज्ञा दिएर जानुभएको थियो, तिमीहरू यरूशलेमबाट कतै पनि नजानु, पिताले गर्नुभएको प्रतिज्ञा चाहिँ आउनु भएपछि बल्ल तिमीहरू जानु। जबसम्म प्रतिज्ञा आउँदैन कतै पनि नजानु, पर्खेर बस्नु, जति दिनसुकै लागोस् पर्खेर बस्नु। चेलाहरू पर्खिरहेको थियो, पर्खिरहेको थियो, पर्खिरहेको थियो। 10 दिनपछि बल्ल पवित्र आत्मा आउनुभएको। स्वर्ग राज्यमा चाहिँ येशू ख्रीष्टको ढोकामा पर्खेर बस्नुभएको थियो। अनि सिंहासनबाट चाहिँ परमेश्वरले भन्नुभयो, पुत्र येशू ख्रीष्ट आऊ, मेरो दाहिने बाहुलीमा यो सिंहासनमा बस, तिमीले जितेका छौ, आऊ बस, तिमी सबै कुरा जित्यौ, आऊ, आऊ बस, तिम्रो स्थान यहाँ छ, तिम्रो महिमा चाहिँ यहाँ छ, आऊ बस। येशू ख्रीष्ट आएर बस्नुभयो, जानु भएन, बसिरहनु, पर्खिरहनु भयो। अनि पिता परमेश्वर सोध्नुभयो, तिमी किन नआएको? आउन, तिमीले त मृत्युलाई जित्यौ, मेरो योजनालाई पुरा गर्यौ, आऊ। सृष्टिभन्दा अघिदेखि नै जुन महिमा चाहिँ मैले तिम्रो निम्ति साँचेर राखेको थिएँ, त्यो महिमा लिनलाई आऊ। येशू ख्रीष्ट पर्खेर बस्नुभयो, अझै पर्खेर बस्नुभयो। परमेश्वरले फेरि पनि सोध्नुभयो, किन नआएको, के चाहियो र? सबै अधिकार त तिमीले पाइसक्यौ, स्वर्ग र पृथ्वीको समस्त अधिकार तिमीले पाइसक्यौ, अब के चाहियो र? आउन बस, सिंहासनमा आएर बस। येशू ख्रीष्टले नम्र भइकन भन्नुभयो, पिता तपाईँलाई थाहा छ मैले मेरो चेलाहरूसँग एउटा प्रतिज्ञा गरेको छु, जुन प्रतिज्ञा तपाईँले योएलको पुस्तक 2 अध्याय 28 पदमा गर्नुभएको थियो, त्यसपछि म मेरो आत्मा खनाउने छु भनिकन समय आयो। मैले पनि मेरो चेलाहरूसँग प्रतिज्ञा गरेर आएको छु, तपाईँले गर्नुभएको प्रतिज्ञा म पठाउँछु, म पितासँग बिन्ती गरेर म पठाउँछु भनेर आएको छु। त्यो प्रतिज्ञालाई पठाइदिनुहोस्, प्रतिज्ञालाई पठाइदिनुहोस्। परमेश्वर खुसी भइकन भन्नुभयो, मैले गरेको प्रतिज्ञा चाहिँ पवित्र आत्मा हो, पवित्र आत्मा जानुहोस्, पृथ्वीमा जानुहोस्। त्योभन्दा अगाडि नै परमेश्वरले कहिले पनि पवित्र आत्मालाई पृथ्वीमा सधैँभरि पठाउनु भएको थिएन। किन थाहा छ? परमेश्वरलाई पवित्र आत्माको खाँचो छ। हितोपदेशको पुस्तक 8 अध्यायमा हामी सरर पढ्ने हो भने चाहिँ सबै कुरा परमेश्वरले बनाउने बेलामा पवित्र आत्मा त्यहाँ हुनुहुन्थ्यो। पवित्र आत्माले जे जे भन्नुभयो त्यही त्यही परमेश्वरले बनाउनु भयो। किनभने पवित्र आत्मा चाहिँ बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा हुनुहुन्छ। उहाँले सबै कुरा सिकाउनुहुन्छ। त्यसै कारण परमेश्वरले पवित्र आत्मालाई कहिले पनि पठाउनु भएको थिएन। येशू ख्रीष्टको कारणले चाहिँ परमेश्वरले पवित्र आत्मालाई पठाउनु भयो। उताबाट पवित्र आत्मा आउँदै हुनुहुन्थ्यो, यताबाट येशू ख्रीष्ट जानुभयो। फेस टु फेस, उता येशू ख्रीष्ट जाने सिंहासनमा विराजमान, यता पवित्र आत्मा ओर्लनु भयो। सबै चेलाहरूमाथि चाहिँ पवित्र आत्मा आउनुभयो। सबैजना चेलाहरू पवित्र आत्माले भरिपूर्ण भए। त्यस दिनदेखि पवित्र आत्मा स्वर्गमा जानुभएको छैन। पवित्र आत्मा यस पृथ्वीमा रहिरहनुहुन्छ र पवित्र आत्मा हामीलाई खाँचो छ। आमेन। पवित्र आत्मा चाहिँ मण्डलीलाई खाँचो छ, मण्डलीलाई खाँचो छ। मण्डली पवित्र आत्मालाई आफूभित्र निम्त्याउने या ननिम्त्याउने, कि मण्डलीले पवित्र आत्मा ढोका बाहिर राखिदिने, कि मण्डलीले पवित्र आत्मालाई पिता परमेश्वरको प्रेम, पुत्र येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति तपाईँको दोस्रो आगमन नभएसम्म सदा सर्वदा भइरहोस्। आमेन। यति मात्रै सीमित राख्ने पवित्र आत्मालाई, यति मात्रै सीमित राख्ने। यो प्रार्थना मण्डलीको पास्टरगणहरूले भन्नुहुन्छ। आशिषको प्रार्थना हामी भन्दछौँ। दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको अन्तिम पदमा हामी हेऱ्यौँ त्यो कुरालाई पाउँदछौँ। पिता परमेश्वरको प्रेम हो, पुत्र येशूको अनुग्रह चाहिँ तपाईँहरूमा बाँचेका हो र सङ्गति चाहिँ पवित्र आत्माको हो। आमेन, आमेन। सङ्गति चाहिँ पवित्र आत्माको हो। अनि हामी यस्तो भइदिन्छौँ कि पवित्र आत्मालाई इन्कार गरेर मलाई वचन मात्रै भए पुग्छ, म सङ्गतिमा आए मात्रै पुग्छ, पवित्र आत्मालाई साइड लगाइदिइरहेको हुन्छ। हामी पवित्र आत्मालाई साइड लाउने होइन, पवित्र आत्मा चाहिँ हामीभित्र काम गर्न दिनुपर्दछ। आमेन, आमेन।